आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विद्वान बुद्धिजीवीहरू, प्रहरी दाजुभाइहरू, सबैलाई म निरा रञ्जितको तर्फबाट नमस्कार।
नमस्कार।
आज नेपालको लागि नेपाली भन्ने संस्थाले एउटा जनजागरण अभियान लिएर देशव्यापी 14 अञ्चल 75 जिल्लामा घुमिराख्नु भएको छ। किन भन्दाखेरि राष्ट्रको नेतृत्व लिने मान्छे देखिएन यहाँ। अब हामी काठमाडौँ भ्यालीको मान्छेहरूले जसले राम्रोसँग देशको नेतृत्व लियो त्यसलाई साथ दिन्छु भन्ने
माला लाउने रातो टोपी लाउने को? रातो कुर्ता लाउने देखे माला लाएको छ नि,
हामीले खोज्दा खोज्दै आज नेपालको लागि नेपाली अभियान आइपुगेको छ।
कता कता देखाएको छ क्या धेरै।
त्यसकारण हामी यो जनजागरण अभियानलाई हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै मिलेर साथ दिनुपर्छ।
नमिन देखिरहेको
अब म यहाँहरू समक्ष पानी पर्न लाग्यो, दुईटा तिनटा मात्र कुरा भन्छु। एउटा कुरा पुष्पकमल दाहालको शान शौकत, भ्रष्टाचारका नायक, त्यसको विषयमा अलिकति भन्छु। अर्को कुरा, तपाईहरू सबै राजा ज्ञानेन्द्रबाट सार्वभौम सत्ता प्राप्त भएका हाम्रो शक्तिशाली नेपाली जनताहरू आज किन यति निरीह भयो? तपाईँ हामी देशमा यस्तो अत्याचार, अन्याय, भ्रष्टाचार, काटाकाट, मारामार, बलात्कार भइरहेछ, तर पनि जनता मौन। खोइ त त्यो शक्ति कहाँ गयो त? राजाबाट दिएको शक्तिहरू सबै कहाँ गयो? त्यहाँ हाम्रो शक्ति भनेको नागरिकता हो, त्यो नागरिकता पनि विदेशीले पाइसकेको छ। त्यसकारण पुष्पकमल दाहालको कुरा म अलिकति भण्डाफोर के गर्छु भन्दाखेरि 10 वर्षसम्म जनयुद्ध गरेर 17,000 भन्दा बढी मानिसको ज्यान लिएको, गरिब किसानका छोराछोरी प्रहरी, गरिब किसानका छोराछोरी सेना, गरिब किसानका छोराछोरीहरू पत्रकार, देशको चौथो अङ्ग मानिने यिनीहरूलाई यस्तो अत्याचार गरेर मारेको छ। यिनीहरूले आफ्नै मान्छेलाई पनि बाँकी राखेन। गोली लागेको मान्छे उसलाई उपचार गराएर जिउँदो पार्न सक्ने माओवादीलाई पनि यिनीहरूले खुकुरले हानेर दोस्रो पटक गोली हानेर बोकेर लगेर खोलामा फाल्ने, भाग्न नसक्ने माओवादीहरू सबैलाई डोकोमा राखेर बोकेर कालीमा फालिदिने, काली नदीमा। यस्तो अत्याचार गरेर यिनीहरूले मान्छे मारेको छ। यस्तो किसिमले मान्छे मारे कि यिनीहरूले सहनै सक्दैन। त्यहाँ सिन्धुपाल्चोकमा पत्रकारलाई जिउँदै रेटेको छ उसको बुढीको अगाडि, अर्को पत्रकारलाई जिउँदै गाडेको छ, त्यो एउटा चप्पलले मात्र थाहा पाए त्यसलाई जिउँदो गाडेको भन्ने कुरा। यस्तो अन्याय अत्याचार गरेर सामन्ती काट्छु भनेर जनयुद्ध लडेर सहरभित्र छिरेको मान्छे खोइ त सामन्ती काटेको। अहिले यिनीहरू सामन्ती भयो कि भएन? यिनीहरू त महासामन्ती। पहिला भ्रष्टाचारको नायक गिरिजाप्रसाद कोइराला हो भने अहिले भ्रष्टाचारको नायक पुष्पकमल दाहाल। कति पैसा खाएको, 3 तोला सुन र 1 कट्ठा जमिन भएको मान्छेको आज हेर लाजिमपाटमा 16 करोडको महल खडा गरेको छ, तर पचाउन सक्दैन। किन भन्दाखेरि यसले धेरै पाप गरेको छ, एकदम पाप गरेको छ। यसले कसैलाई बाँकी राखेन। विदेशले बनाइदिएको संरचनाहरू सबै ध्वस्त पार्नेदेखि लिएर ब्याङ्क लुट्नेदेखि लिएर जनसेनाको नाउँमा गाउँ गाउँको चाहिँ भर्खर भर्खरका थितिहरूलाई बन्दुक बोकाएर जङ्गलभित्र व्यापक बलात्कार गर्ने यो पुष्पकमल दाहाल अहिले पाप भोग्दैछ। अझ पनि यसलाई प्रधानमन्त्रीको लोभ लालचमा अझ पनि फसेको छ। यसलाई प्रधानमन्त्री बनाउनु हुँदैन, देशै खत्तम पार्छ यसले। किन भन्दाखेरि यहाँ माओवादी पक्षको मान्छे अझ पनि होला, तर सत्यलाई साथ दिनुपर्छ मान्छेले, असत्यलाई साथ दिनु हुँदैन। त्यत्रो चाहिँ सम्पत्ति कहाँ लगेर राख्यो त्यसले? हुँदा हुँदा त्यत्रो मान्छे नेपाली जनतालाई त्यत्रो मारिएको मान्छेले अहिले आएर उसैको छोरालाई पनि बलि चढाएर 21 अरब रुपियाँ खाँदैछ त्यसले फेरि। अनि बाउले छोराको बलि लिने भनेपछि कस्तो त अब थाहा छैन तपाईँहरूलाई यो कुरा। सम्पत्ति भनेपछि महादेवको पनि तीन नेत्र हुन्छ। अब प्रमाण मैले देखाउनु परेन, प्रचण्डको स्वास्नी छ प्रमाण किन उसले मानसिक सन्तुलन किन गुमायो त? उसले के देख्यो? राति रक्सी खाएर सुतेको मान्छे जीव बिहान मरेको मान्छे कसरी थाम्यो उसले? त्यसकारण उसले भन्नु मिल्दैन, आफ्नो मानसिक सन्तुलन गुमाइदियो। त्यस्तो गति भएर पनि यो पुष्पकमल दाहालले अझ पनि नेपाली जनतालाई दुःख दिने, अझ पनि सत्ताको लालचमा हिँड्ने, दुई तिहाई सरकार भनेर माधव कुमार नेपाल यिनीहरू सबै चाहिँ जुन एमालेका नेताहरू मुख्य मुख्य नेताहरूलाई हातमा लिएर केपी ओलीलाई फाल्न लगाउने, आफू प्रधानमन्त्री छिटो बन्ने यस्तो काम गरिरहेको छ यसले। त्यस्तो देशको लागि नयाँ विचार, नयाँ नेपाल, परिवर्तन नेपाल भनेर आएको भयो नि त यो डाँका, जङ्गलको डाँका घाँस खाएर बसेको मान्छे, जङ्गलमा सुकुलमा सुतेर बसेको मान्छे आज हेर्नुहोस्। अनि राजा एकजनाले तथा नाम गाली गरेर अब यसलाई नागार्जुनबाट पनि निकाल्ने भन्छ। अब यसलाई जनताले निकाल्छ कि निकाल्दैन? पुष्पकमल दाहाल पनि यति खुखार मान्छे, यति धूर्त मान्छे थियो, त्यत्रो भ्रष्टाचार गर्दाखेरि पनि हामी जनता चुप लाएर बस्ने। तपाईँहरूलाई उदाहरण, केही वर्ष पहिला पञ्चायत कालमा भक्तपुरमा कर्ण हेजु भन्ने व्यक्तिले भ्रष्टाचार गर्दाखेरि, त्यसले भेदभाव गर्दाखेरि हजारौँ भक्तपुरको जनता मिलेर छाताले मात्र घोची घोची मारेको याद छ तपाईँहरूले, सुन्नु भएको छ? अब यो पुष्पकमल दाहाल, यो गृहमन्त्री, यो चाहिँ यो रामबहादुर थापाहरूलाई कसरी मार्ने त? अब यिनीहरूलाई 4-4 इन्चीको किल्ला ठोकेर टाउकोमा यिनीहरूलाई मार्नुपर्छ। अब जनता जाग्ने कि नजाग्ने? जनतालाई के भयो भनेदेखि प्रहरी लगाइदिने, डन्डा बर्साइदिने, घाइते बनाइदिने। ऊ हाम्रो यहाँ ज्ञानेन्द्र शाहीले अहिले भर्खर भाषण दिएर जानुभयो। म प्रहरीलाई गाली गर्दैन, प्रहरीको पनि जागिरै जान्छ। यस्तो ज्यानमा र गृहमन्त्रीको आदेश त पालन गर्नै पर्यो। यताबाट जनताबाट नफरत हुने, उता उसले जागिर खोज्ने, त्यो डरले पनि प्रहरीहरूलाई मजबुरी र बाध्यताले हिँड्नु परेको छ। यिनीहरूको भण्डाफोर मात्र गर्ने हो भने यहाँ अहिले कता निर्मला हत्याकाण्ड भन्छ, बलात्कार काण्ड कला, यो जङ्गलमा बस्दा पुष्पकमल दाहालहरू यो माओवादीहरूले कम केटीलाई बलात्कार गरेको छ यिनीहरूले, अनि त्यही भुइँमा दबाएर मार्ने। यो कसैलाई थाहा छ तपाईँहरूलाई? यस्तो अति घिनौना काम गरेर अहिले सहरमा आएर केही दोष नभएको राजालाई फालेर आफू चाहिँ राजा बन्न आएको। अब यिनीहरूलाई के गर्ने त? हामीले अख्तियार दुरुपयोग पनि काम छैन, किनभनेदेखि यस्ता भ्रष्टाचारीलाई पालेर बसिरहेको छ भने जनताले कारवाही गर्ने कि नगर्ने? अब जनतै नउठिकन केही पनि काम छैन। देश जोगाउनलाई पार्टीको झन्डा होइन, राष्ट्रिय झन्डा बोक्नु सबै मिलेर राष्ट्रिय झन्डा। हाम्रो अस्तित्व भनेको यही हो। हामी आफ्नै अस्तित्व जोगाएर बस्ने हो भनेदेखि नेपाल बचाउनु पर्यो। अब पहिला एकजना राजालाई ज्ञानेचोर देशचोर हत्यारा ज्ञाने मुर्दाबाद भनेर नारा लाउने मान्छेहरू अहिले आएर राजा आऊ देश बचाउको नारा आयो कि आएन त? आयो कि आएन? यहाँ त भ्रष्टाचारको यति जड बढिसकेको छ कि जनताले बाहेक यो अख्तियार दुरुपयोगले पनि केही गर्न सक्दैन। जुन ठाउँमा पनि गलत मान्छे छिरेको कारणले गरेर अब म तपाईँहरूलाई भन्छु, पुष्पकमल दाहाललाई तपाईँ हामीले मार्नु पर्दैन। या त भारतको रको मान्छेले उसलाई सकाउँछ या त उसैको जनसेनाले सकाउँछ, उनीहरूले नै सकाउँछ, हामीले केही पनि गर्नु पर्दैन। तपाईँहरूले हेर्दै बस्नुहोस् किन त्यत्रो चाहिँ सेक्युरिटी लिएर हिँड्छ पुष्पकमल दाहाल। पायो भने त मैले पनि ढुङ्गाले हानेर पठाउनु मन लाग्छ, के गर्ने? अब मैले पनि पुलिसको डन्डा खानुपर्ने हुन्छ त्यो बेला। सबैको मनमा त हुन्छ नि त केही न केही। यति रिस, यति आक्रोशमा छ हामी नेपाली जनताहरूले, तर पनि निरीह भएर बस्नु परेको छ। यहाँ हुँदै नभएको कुराहरू, गलत कुराहरूको अफवाह फैलाएर 62 63को आन्दोलनमा यिनीहरूले कम गलत काम गरेको छ यिनीहरूले। त्यसकारण मैले भण्डाफोर गर्नु त धेरै बाँकी छ, यिनीहरूको अझै घिनौना काम अझै बाँकी छ। समयले साथ नदिएको हुनाले यहाँहरू समक्ष मैले यति मात्र भन्छु। अब म भन्छु के हो भन्दाखेरि यो दुई तिहाई सरकार सबभन्दा पहिला त यो माओवादीका चाहिँ जुन चाहिँ यो मन्त्रीहरू, गृहमन्त्री को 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 त्यो मन्त्री सन्त्री को को छन् त, यिनीहरू सबैको सत्यानाश भएर जाओस्, छिट्टै सत्यानाश भएर जाओस्, यिनीहरूलाई जनताको पाप लागोस्। यति भन्दै म यहाँहरू समक्ष विराम माग्छु। जय देश, जय नरेश, जय जनता।
धन्यवाद निरा रञ्जितज्यूलाई।